श्रीलंकामा शनिबार भएको 9औं राष्ट्रपतिको निर्वाचन पश्चात कम्युनिष्ट पार्टी नेशनल पिपुल्स पावर एनपीपी को उदय भएको छ। कम्युनिष्ट पार्टी एनपीपीका राष्ट्रपति पदका उम्मेद्वार अनुरा कुमारा दिसानायकेले मतगणनामा अग्रता लिएपछि श्रीलंकामा वंशज सत्ता ढलेपछि कम्युनिष्ट पार्टीको उदय भएको हो। शनिबार भएको राष्ट्रपतीय चुनावमा उठेका मुख्य उम्मेद्वारहरूमा 3 जना वंशजकै प्रतिनिधि थिए। वर्तमान राष्ट्रपति रनिल विक्रमासिंघे, पूर्व राष्ट्रपति रणसिंघे र राजापाक्से पूर्व प्रधानमन्त्री तथा राष्ट्रपति दुवै भइसकेका महिन्दा राजापाक्सेका छोरा तथा पूर्व राष्ट्रपति गोताबाया राजापक्षेका भतिज हुन्। श्रीलंकामा भएको राष्ट्रपतिको निर्वाचनमा अनुरा कुमारा दिसानायकेले अग्रता लिएपछि उनीहरूको वंशज सत्ता ढल्ने सम्भावना देखिएको छ। पहिलो चरणको निर्वाचनमा वामपन्थी राजनीतिज्ञ अनुरा कुमारा दिसानायकेले 42.31% मतले अगाडि छन् भने विपक्षी नेता सजित प्रेमदासा 32.76% का साथ दोस्रो स्थानमा छन्। देशको इतिहासमा पहिलो पटक श्रीलंकाको राष्ट्रपतीय निर्वाचनमा कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत नपाएपछि दोस्रो चरणको मतगणना भएको छ। निर्वाचन आयोगले दिसानायके र प्रेमदासा बाहेकका सबै उम्मेद्वारहरूलाई हटाएको बताएको छ। निवर्तमान राष्ट्रपति रनिल विक्रमासिंघे पनि राष्ट्रपतिको दौडबाट बाहिरिएका छन्। हटाइएका उम्मेद्वारहरूको मतपत्र अब दुई अग्रदूतहरूलाई दोस्रो वा तेस्रो प्राथमिकताको भोट दिइयो कि भनेर जाँच गरिनेछ। विजयी घोषित हुनका लागि श्रीलंकाको निर्वाचन कानूनले उम्मेद्वारले 50% भन्दा बढी एकल मत ल्याउनुपर्छ। 2022मा देशले सबैभन्दा खराब आर्थिक संकट भोगेपछि जनविरोध प्रदर्शनले देशका नेता गोटाबाया राजापक्षेलाई पदमुक्त गरेपछि शनिबार पहिलो चुनाव भएको थियो। सन् 1982 यता श्रीलंकाका सबै 8 राष्ट्रपतीय निर्वाचनमा पहिलो चरणको मतगणनामा विजयी देखिएको छ। यो मतदानलाई देशको इतिहासमा सबैभन्दा नजिकको मतगणना गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।